जनताको बलिदानले देशमा पञ्चायती निरङ्कुश व्यवस्था अन्त्य गरी 2047मा बहुदलीय व्यवस्था पुनर्स्थापना गरेको पनि 34 वर्ष बितेछ। समय बित्दै जाँदा जनता जहाँको त्यहीँ भयो, बरु खाडी भासियो तर जीवनशैली फेरिएन। 34 वर्षमा 30 पटक सरकार फेरिए, नेता र मन्त्रीको गाँस बास र कपास नै फेरियो, तर जनता भने एक छाक गाँसको लागि देश छाड्नुपर्ने बाध्यता बन्यो। देश गरिबीको दुष्चक्रबाट मुक्त हुन सकेन, विकासको सम्भावना भएको देशमा विकासले गति लिन सकेन। हेरौँ कहिले कहिले कस कसले देशको ताला चाबी सम्हाले त। 2047 वैशाख 6 देखि 2048 वैशाख 12 गतेसम्म एक वर्षको अवधि काङ्ग्रेस र वाममोर्चा गठबन्धनबाट कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री। 2048 वैशाख 12 देखि 2051 मङ्सिर 14 गतेसम्म 3 वर्ष 4 महिनाको अवधि काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री। 2051 मङ्सिर 14 देखि 2052 भदौ 26 गतेसम्म 9 महिनाको अवधि एमालेबाट मनमोहन अधिकारी प्रधानमन्त्री। 2052 भदौ 26 देखि 2053 फागुन 29 गतेसम्म 1 वर्ष 6 महिनाको अवधि काङ्ग्रेस राप्रपा गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री। 2053 फागुन 29 देखि 2054 असोज 20 गतेसम्म 7 महिनाको अवधि राप्रपा एमाले गठबन्धनबाट लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री। 2054 असोज 20 देखि 2055 वैशाख 2 गतेसम्म 6 महिनाको अवधि काङ्ग्रेस राप्रपा गठबन्धनबाट सूर्यबहादुर थापा प्रधानमन्त्री। 2055 वैशाख 2 देखि 2055 फागुन 6 गतेसम्म 10 महिनाको अवधि काङ्ग्रेस माले गठबन्धनबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री। 2055 फागुन 6 देखि 2056 वैशाख 17 गतेसम्म 4 महिनाको अवधि काङ्ग्रेस एमाले गठबन्धनबाट गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री। 2056 वैशाख 17 देखि 2056 चैत 8 गतेसम्म 10 महिनाको अवधि काङ्ग्रेसबाट कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री। 2056 चैत 8 देखि 2058 साउन 7 गतेसम्म 1 वर्ष 5 महिनाको अवधि काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री। 2058 साउन 7 देखि 2059 असोज 18 गतेसम्म 1 वर्ष 2 महिनाको अवधि काङ्ग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री। 2059 असोज 25 देखि 2060 साउन 19 गतेसम्म 9 महिनाको अवधि राप्रपाबाट लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री। 2060 साउन 19 देखि 2061 वैशाख 28 गतेसम्म 9 महिनाको अवधि राप्रपाबाट सूर्यबहादुर थापा प्रधानमन्त्री। 2061 वैशाख 28 देखि 2061 माघ 19 गतेसम्म 9 महिनाको अवधि काङ्ग्रेस प्रजातान्त्रिक र एमाले गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री। 2061 माघ 20 गतेदेखि 2063 वैशाख 14 गतेसम्म 1 वर्ष 3 महिना तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन। 2063 वैशाख 14 देखि 2065 भदौ 6 गतेसम्म 2 वर्ष 4 महिनाको अवधि काङ्ग्रेस एमाले र माओवादी गठबन्धनबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री। 2065 भदौ 6 देखि 2066 वैशाख 11 गतेसम्म 8 महिनाको अवधि माओवादी र मधेसी दलको गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री। 2066 जेठ 11 देखि 2067 माघ 22 गतेसम्म 1 वर्ष 8 महिनाको अवधि एमाले काङ्ग्रेस मधेसी राप्रपा लगायतको गठबन्धनबाट माधव कुमार नेपाल प्रधानमन्त्री। 2067 माघ 23 देखि 2068 भदौ 11 गतेसम्म 6 महिनाको अवधि एमाले माओवादी मधेसी गठबन्धनबाट झलनाथ खनाल प्रधानमन्त्री। 2068 भदौ 12 देखि 2069 चैत 1 गतेसम्म 1 वर्ष 6 महिनाको अवधि माओवादी मधेसी एमाले र काङ्ग्रेस गठबन्धनबाट डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री। 2069 चैत 1 देखि 2070 माघ 28 गतेसम्म 10 महिनाको अवधि प्रधान न्यायाधीश खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष। 2070 माघ 28 देखि 2072 असोज 24 गतेसम्म 1 वर्ष 9 महिनाको अवधि काङ्ग्रेस एमाले गठबन्धनबाट सुशील कोइराला प्रधानमन्त्री। 2072 मङ्सिर 28 देखि 2073 साउन 20 गतेसम्म 9 महिनाको अवधि एमाले राप्रपा माओवादी लगायत गठबन्धनबाट केपी शर्मा ओली प्रधानमन्त्री। 2073 साउन 20 देखि 2074 असार 12 गतेसम्म 10 महिनाको अवधि माओवादी काङ्ग्रेस राप्रपा लगायत गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री। 2074 असार 24 देखि 2074 फागुन 3 गतेसम्म 8 महिनाको अवधि काङ्ग्रेस माओवादी राप्रपा गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री। 2074 फागुन 3 देखि 2078 वैशाख 30 गतेसम्म 3 वर्ष 3 महिनाको अवधि एमाले माओवादी गठबन्धनबाट केपी शर्मा ओली प्रधानमन्त्री। 2078 वैशाख 31 देखि 2078 असार 29 गतेसम्म 2 महिनाको अवधि एमालेबाट केपी शर्मा ओली नै प्रधानमन्त्री। 2078 असार 29 देखि 2079 पुस 10 गतेसम्म 1 वर्ष 7 महिना काङ्ग्रेस माओवादी जसपा गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री। 2079 पुस 10 देखि 2081 असार 31 गतेसम्म 1 वर्ष 6 महिनाको अवधि माओवादी काङ्ग्रेस नेकपा एस र माओवादी एमाले रासपा लगायतको दुई गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री।
2081 असार 31 गतेदेखि अहिलेसम्म काङ्ग्रेस एमाले गठबन्धनबाट केपी शर्मा ओली प्रधानमन्त्री। यो सबै सूची हेर्ने हो भने कोही चार पटकसम्म प्रधानमन्त्री बनेका छन्। उनीहरू जनताले चाहेर र देशलाई आवश्यक भएर भन्दा पनि आफ्नो राजनीतिक चतुर्याइका कारण प्रधानमन्त्री बन्न सफल रहे, तर देशलाई असफल बनाइरहे। विगत 34 वर्षमा गठन भएका 29 सरकारमध्ये काङ्ग्रेसको नेतृत्वमा 13वटा सरकार 17 वर्ष 7 महिना, एमाले नेतृत्वमा 6वटा सरकार 7 वर्ष 1 महिना, माओवादी नेतृत्वमा 4वटा सरकार 5 वर्ष 6 महिना गठन भई प्रमुख 3 दलको नेतृत्वमा 30 वर्षमा 23वटा सरकार बने। यी 23 सरकारमध्ये कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी नेतृत्वको सरकारका पालामा कुनै पनि विवादास्पद काम भएनन्, तर ती बाहेक अरूको कार्यकाल भने विवादरहित र सम्झन योग्य कार्यकाल बन्न सकेन। संविधानमा नै स्थायी सरकार बनाउनुपर्छ भन्दै केही धारा उपधाराहरू त्यस्ता पनि राखिए, तर तिनै धाराको लुपहोल समाउँदै अस्थायी सरकारको अभ्यास गरिएको छ।